भारतको आगरामा एउटा मुगल वास्तुकलाको यस्तो अनुपम नमुना छ जसलाई संसारले ताजमहल भनेर चिन्ने गर्दछ। 42 एकड जमिनमा फैलिएको यो चम्किलो चिहान सुन्दरताको प्रतीक पनि हो, तर यससँगै एउटा हृदय विदारक कथा पनि जोडिएको छ। साथीहरू, फेरि स्वागत छ तपाईलाई रज टिभी नेपालको अर्को एउटा भिडियोमा। साथीहरू, 400 वर्ष पुरानो यो चिहान आफ्नो समयमा सबैभन्दा ठूलो र भव्य भवन मानिन्थ्यो। आज यसलाई संसारको सातौं आश्चर्य मध्ये पनि एक मानिन्छ। यस अद्भुत संरचना बनाउन 20,000 मजदुरहरूले आफ्नो रगत र पसिना बगाएका थिए भने त्यो पनि लगातार 22 वर्षसम्म। यदि यस चिहानको मूल्य आजको समयमा आकलन गरियो भने यो मार्बलले छोपिएको महल करिब 1 अर्ब डलर अर्थात् 13,300 करोड नेपाली रुपियाँभन्दा बढीको हुने अनुमान गरिन्छ। किनकि मुगल वास्तुविदहरूले आफ्नो अनुपम सिपका चिन्हहरू यहाँ छोडेर गए, जसलाई आजका उत्कृष्ट इन्जिनियरहरूले समेत प्रशंसा गर्ने गर्छन्। यो चिहानलाई यस्तो तरिकाले डिजाइन गरिएको छ कि जब यसलाई मुख्य गेटको पछाडिबाट हेरिन्छ, यो चिहान निकै ठुलो देखिन्छ। तर जसरी जसरी मानिस गेटतर्फ अघि बढ्छन्, यो चिहान आफसे आफ सानो देखिन थाल्छ। मुगल वास्तुविदहरूले यस्तो अद्भुत ट्रिक यसअघि पनि प्रयोग गरेका थिए। चारवटा कुनामा रहेका मिनारहरू सिधा ठाडो नभई हल्का बाहिरतिर ढल्किएका छन्, किनभने यदि ती सिधा राखिएका भए टाढाबाट हेर्दा भित्रतिर ढल्किएका देखिन्थे। ठिक यही कुरा एउटा मस्जिदको यो तस्बिरमा पनि देख्न सकिन्छ। यसका साथै अर्को कारण पनि थियो, यदि ठुलो भूकम्प आयो भने यी मिनारहरू बाहिरतर्फ ढल्नेछन् र मूल संरचना सुरक्षित रहनेछ। तर आखिर किन तिनीहरूले यस चिहानलाई यति सुरक्षित बनाउन चाहेका थिए? के के रहस्यहरू छन् ताजमहलका जुन 400 वर्ष अघि लुकाइएका थिए? त्यो समय न त कङ्क्रिट थियो न त फलाम। त्यसै बेला कसरी निर्माण भयो यो अद्भुत चिहान र 40 मिटर अग्लो चुचुरो? यी सबै कुरा आजको भिडियोमा थाहा पाउनुहुनेछ। साथीहरू, यो कथा सुरु हुन्छ सन् 1607 मा, जब सम्पूर्ण क्षेत्र मुगल साम्राज्यले शासन गर्थ्यो। त्यो दिन मुगल सम्राटको कान्छो छोरा शाहाबुद्दिन मोहम्मद खुरमको उमेर 15 वर्ष पुग्यो। यस अवसरमा आगरा फोर्टमा भव्य समारोह आयोजना गरियो। शाहाबुद्दिन सम्राटको मनपर्ने छोरा भएकाले हरेक जन्मदिनमा उसको तौल बराबरको हिरा र सुन उसलाई दिइन्थ्यो। तर यो जन्मदिनमा केही विशेष घटना हुन बाँकी नै थियो। सम्राटले खुरमको विवाह आफ्ना वकिलको छोरीसँग गरिदिए। उनको नाम थियो मुमताज। पहिलो दिनदेखि नै मुमताज र खुरम प्रेममा परे। कसैले त्यति बेला अनुमान गरेन कि यो प्रेम अमर बन्नेछ। अर्को 10 वर्षसम्म युवराजले धेरै युद्धहरू लडेर जिते। यही कारण सम्राटले उनलाई शाहजहाँ उपाधि दिए, जसको अर्थ हुन्छ संसारको सम्राट। शाहजहाँका 6 जना पत्नी थिए, तर तीमध्ये उनले सबैभन्दा बढी माया गर्ने मुमताज थिइन्। 1621 मा मुगल सम्राटको मृत्युपछि 7 वर्षपछि अर्थात् 1628 मा शाहजहाँ गद्दीमा बसे। यो समय मुगल साम्राज्य आफ्नो उत्कर्षमा थियो। भारत पाकिस्तानदेखि अफगानिस्तानका धेरै भागसम्म फैलिएको थियो। शाहजहाँ सबै निर्णय गर्थे भने मुमताज पर्दा पछाडिबाट उनलाई सल्लाह दिन्थिन्। तर यो सुखको समय धेरै लामो टिकेन। गद्दी सम्हालेको एक वर्षमै युद्ध सुरु भएर 2 वर्षसम्म चलियो। शाहजहाँ फेरि विजयी भए, तर विजयको उत्सव मनाउनुभन्दा पहिले उनलाई एउटा विनाशकारी खबर सुनियो। मुमताजले 14औं सन्तान जन्माउँदा बिरामी परिन् र 1631 जुन 17 मा उनको मृत्यु भयो। पुरा मुगल साम्राज्य शोकमा डुब्यो। शाहजहाँको संसार एकाएक भत्कियो। भन्छन् यो पीडाले शाहजहाँलाई अन्धकारमा धकेलियो।
8 दिनसम्म उनले केही खाएनन्। 2 वर्षसम्म उनले सङ्गीत पनि सुनेनन् रे, न त कुनै सुगन्धको प्रयोग नै गरे अरे। मुमताजले पहिले मृत्यु अघि एउटा इच्छा व्यक्त गरेकी थिइन्, उनको चिहान संसारकै सबैभन्दा सुन्दर समाधिभित्र बनाइयोस्। यस इच्छालाई पूरा गर्न शाहजहाँले आफ्नो सम्पूर्ण जीवन र सम्पत्ति समर्पण गर्ने निर्णय लिए। 6 महिनापछि ताजमहलको निर्माण सुरु भयो। मुगल साम्राज्यभरिबाट 20,000 मजदुर, शिल्पकार र कारिगरहरू ल्याइए। मुमताजको चिहान यमुना नदी किनारमा भएकाले त्यहाँ बलियो जग तयार गर्नु निकै कठिन थियो। मुगल इन्जिनियरहरूले असङ्ख्य इनार खनेर त्यसमा ढुङ्गा र मलबा भरिदिएर माथि विशाल स्तम्भहरू उभ्याए। यसमा मजदुरसँगै हात्तीहरूको ठुलो सेना प्रयोग गरियो। यसरी बलियो जग तयार भएपछि भवनको संरचना सुरु भयो। डिजाइनका लागि शाहजहाँले आफ्ना पुर्खाहरूका समाधिबाट प्रेरणा लिएका थिए। बुवाको समाधिबाट स्तम्भ, हजुरबुवाको समाधिबाट मुख्य भवनको स्वरूप र मामाको समाधिबाट गुम्बज, यी सबै मिसिँदा एउटा अनुपम डिजाइन तयार भयो। मुख्य संरचना बनेपछि यसलाई सजाउन राजस्थानको मकरानाबाट मार्बल ल्याइएको थियो। यो संसारकै उत्कृष्ट मार्बल मानिन्छ। शाहजहाँले पुरा खानीलाई ताजमहलका लागि मात्र सुरक्षित गरेका थिए। हजारौं टन मार्बल हात्ती मार्फत आगरासम्म ल्याइयो। 40 मिटर अग्लो गुम्बज त्यति बेला फलाम वा स्टिल बिना केवल ढुङ्गाबाट बनेको थियो। यसको गणितीय संरचना आजका इन्जिनियरहरूले पनि चकित भएर हेर्छन्। ताजमहलभित्र पेत्रा डुरा कला प्रयोग गरियो। मार्बलभित्र मूल्यवान ढुङ्गाहरू जडान गर्ने कला। यसमा प्रयोग भएको गोंद सामान्य थिएन। परीक्षण गर्दा पत्ता लाग्यो, यो गोंद सिरा कागतीको रस र मार्बलको धुलो मिसाएर बनाइएको थियो। ताजमहलका दिनमा 4 पटक रङ बदल्छ। सूर्योदय अघि कालो, बिहान पहेँलो, गुलाबी, दिउँसो सेतो मोती जस्तो र सूर्यास्तमा सुनौलो कलर बदलिन्छ। 22 वर्षपछि सन् 1954मा ताजमहल पुरा भयो। शाहजहाँले आफ्नै प्रिय पत्नीको नाममा यसलाई ताजमहल नाम दिए। हरेक वर्ष उनले यमुना नदी हुँदै मृत्यु वार्षिक उत्सवमा आउँथे। तर यो परियोजनाले साम्राज्यलाई आर्थिक सङ्कटमा धकेलियो। 1658मा उनको छोराले गद्दी खोस्दै उनलाई आगरा फोर्टमा कैद गरियो। उनीमाथि एउटा मात्र सुविधा थियो, झ्यालबाट ताजमहल देख्न पाउने। 8 वर्षपछि 74 वर्षको उमेरमा शाहजहाँको पनि मृत्यु भयो। अन्तत उनी पनि मुमताजसँग भेटिन् र ताजमहलमै दफन भए। आशा छ साथीहरू, तपाईहरूलाई यो रहस्यमय ताजमहलको भिडियो मन पर्यो। अब अर्को भिडियो के बारेमा बनाउनु, तपाईहरूको मायाले भरेका कमेन्टहरूको लागि आशा गर्दै हृदयदेखि आभारी छु। फेरि अर्को अद्भुत भिडियोमा भेट्ने बाचा गर्दै गुड बाई।